भाद्र 23 र 24 को जेन जी उथलपुथल भन्ने गरेको छु मैले। त्यसलाई आन्दोलन पनि भनेको छैन, क्रान्ति पनि भनेको छैन। उथलपुथलपछि अविमल भन्छ, यो उथलपुथलपछि फागुन 21 गते निर्वाचन घोषित भयो। उथलपुथल किन भनेको भन्दाखेरि त्यसले एउटा संविधानको प्यारामिटर भन्दा बाहिरबाट सरकारलाई डिस्टर्ब गर्यो, सरकार विघटित भयो, संसद विघटित भयो र यो संविधान पनि ट्र्याकमा रहन्छ कि रहँदैन भन्ने क्वेसन थियो। र संविधानलाई ट्र्याकमा राख्नको लागि यो संविधानका निर्माता शक्तिहरूले चाहिँ संविधानलाई ट्र्याकमा राख्नुपर्छ भनेर यो फागुन 21 को निर्वाचनलाई स्वीकार गरेर निर्वाचनमा गएको अवस्था हो। यसमा यो छोटकरीमा कुरा राख्दाखेरि यो जुन इलेक्सनको जुन कन्टेक्स्ट हो, नेपाली काङ्ग्रेसले जहिले पनि निर्वाचनको सामना गर्दाखेरि अथवा दुनियाँभरिको निर्वाचनको इतिहास, आन्दोलन र क्रान्ति अथवा उथलपुथल पछिको निर्वाचनको सन्दर्भ भनेको जस्तो नेपालमा 2007 सालको क्रान्तिपछि त्यसको पहिलो आम निर्वाचन भयो 2015 सालमा। नगर निर्वाचन 10-11 सालमा भएको थियो नगर निर्वाचन है। त्यति बेला काङ्ग्रेस चाहिँ सेकेन्ड भएको थियो, फर्स्ट भएको थियो बीपी कोइराला नेतृत्वमा पनि, टु मेक it correct है, इतिहास पल्टाएर हेर्दा हुन्छ। अनि त्यो बाहेक 46 पछिको मुभमेन्टमा त्यो आन्दोलन पछिको निर्दायी शक्ति काङ्ग्रेस फर्स्ट भयो, अर्को शक्ति चाहिँ सेकेन्ड भएको थियो। त्यसै गरी अनि 64को मुभमेन्ट पछि दुईटा निर्दयी शक्ति थिए, सात दल र माओवादी। त्यसमा चाहिँ माओवादी प्रथम भयो र बाँकी स्पेस चाहिँ सात दलले पाए, मधेसमा क्षेत्रीय दल उदय भयो शक्तिशाली रूपमा। र त्यसै गरी त्यसपछि एउटा ठुलो मुभमेन्ट पछिको निर्वाचन यो थियो। भनेको यो निर्वाचन 51 सालको निर्वाचन जस्तो, 56 सालको निर्वाचन जस्तो अथवा 69 सालको जस्तो अथवा 74 सालको जस्तो रेगुलर टाइमको निर्वाचन होइन। यो क्रान्ति लगत्तै उथलपुथल लगत्तैको निर्वाचन हो र उथलपुथल लगत्तैको निर्वाचनको चाहिँ रेकर्ड के हुन्छ भन्दाखेरि त्यसले जनताले त्यो उथलपुथलको नेतृत्व गरेको, क्रान्तिको नेतृत्व गरेको शक्तिलाई चाहिँ अनुमोदित गरेको रेकर्ड छ। र नेपालमा त्यो उथलपुथलको नेतृत्व गरेको शक्तिलाई, त्यो दावा गरेको शक्तिलाई त्यसमा फेरि त्यो भाद्र 23 र 24 गतेको मुभमेन्ट सबै काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबै खिलाफमा भएको थियो। त्यो क्रान्ति हुँदैन, किनकि त्यो त जेन जी युवाहरूले गरेको आह्वान थियो नि त, राजपालले गरेको आह्वान त थिएन नि त। त्यो भएर तर रासोपा वाज लकी कि त्यसले त्यसको वारिस प्राप्त व्यक्ति काठमाडौँ महानगरको मेयर बालेन शाहलाई आफूमा लिएर आयो, आफूमा समेट्यो र आफूले नयाँ रङको दावा गरेर जनतामा गयो। र काङ्ग्रेसमा पनि के कुरा उठेको थियो भन्दाखेरि काङ्ग्रेसले यो भाद्र 23 र 24 अघिको नेपाल अलग हो र त्यसपछिको नेपाल अलग हो, काङ्ग्रेस बदले मात्र निर्वाचन सामना गर्नुपर्छ, होइन भने जनताले काङ्ग्रेसलाई दण्डित गर्छन्। मैले यो दुईटा कुरा, एउटा चाहिँ आन्दोलन लगत्तैको सरकार बन्ने कुरा, निर्वाचन आन्दोलन लगत्तैको निर्वाचन भनेको आन्दोलनकै निरन्तरता हुन्छ र त्यो बाहेक नेपालको यो निर्वाचनको इतिहासमा कुनै पनि दल back to back first party भएको छैन। काङ्ग्रेस 79मा फर्स्ट भएको थियो, 82 या 84मा फर्स्ट हुने कुरा इतिहासलाई गलत सिद्ध गर्नु पर्थ्यो। त्यो कुरा काङ्ग्रेस इतिहासकारका भनेको यो देशको इतिहासको बारेमा राम्रो जानकार भएको भएर काङ्ग्रेसका श्रद्धेय नेताहरू त्यो कुरा जानकार हुनुहुन्थ्यो। यो दुईटा कुराको दबाब थियो काङ्ग्रेसलाई। एउटा आन्दोलनको वारेस कसले नै काङ्ग्रेस दावा गर्यो, हामी बदलिएर आयौँ, सुध्रिएर आयौँ र विशेष मान्छे बदलिएर आएको दावा गर्यो काङ्ग्रेसले। र चाहिँ त्यो आन्दोलनको वारेस जेनजीको पछि जुन एउटा सहमति भयो जेन जी युवाहरू र सरकारका बीच, सुशीला कार्कीको सरकारको बीच, त्यसले दलको बारेमा, दलको लोकतान्त्रिकको बारेमा धेरै कुरा बोलेको छ, ज्यादा कुरा बोलेको छ र त्यसको तहमा बदलिएर आएको चाहिँ काङ्ग्रेस मात्रै भनेर काङ्ग्रेसको दावा थियो। काङ्ग्रेसले गरेको पनि हो, तर काङ्ग्रेसले त्यो चेन्ज यति ढिला गर्यो कि पुसको पहिलो हप्ता रवि जेलबाट निस्किने कुरा, दोस्रो हप्ता त्यसपछि मात्रै रवि र बालेनको मिलतीपछि मात्रै काङ्ग्रेसको पुसको अन्तिम हप्ता विशेष अधिवेशन भयो र विशेष अधिवेशनमा काङ्ग्रेसको सबै पक्ष, जसरी 14 सालको विशेष अधिवेशनमा काङ्ग्रेसको सबै पक्ष सहभागी भएका थिए, काङ्ग्रेसको विशेष अधिवेशनमा शेरबहादुर देउवाको पक्ष, कार्यवाहक सभापति पुनल खड्काको पक्ष र शेखर कोइरालाको पक्ष उपस्थित भएनन्।
होइन, तपाईँले अब के
तर पार्टी विधान अनुसारको आवश्यक पर्ने कार्यकर्ताहरू, नेताहरू हलमा हुनुहुन्थ्यो र त्यसले निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्यो। निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्दा गर्दै पनि सर्वोच्चमा अहिले पनि मुद्दा विचाराधीन छ। काङ्ग्रेस त्यस्तो अवस्थामा निर्वाचनमा गएको थियो। काङ्ग्रेसले आफू बदलिएको कुरा जनतालाई चाहिँ कार्यकर्तालाई बुझाउँदै थियो, पार्टी एक दुईटा बनिसकेको थिएन र जनतामा चाहिँ त्यो सन्देश पुर्याउन काङ्ग्रेससँगलाई समय छोटो भयो। माघ 1 गते गगन थापा नेतृत्वको काँग्रेस अनुमोदित भयो कार्यकर्ताहरूबाट, विश्व अधिवेशन सम्पन्न भयो, 6 गते नोमिनेसन थियो, 21 फागुन 21 50 दिनको अन्तरमा सबै कार्य गर्नुपर्ने थियो। Congress was running out of time र त्यसमा चाहिँ काँग्रेसले आफ्नो सन्देश प्रसारित गर्न सकेन। त्यो सबैका बावजुद काँग्रेसले जहिले पनि आफू जित्ने हार्ने भन्दा पनि काँग्रेस देशको डेमोक्रेटिक सिस्टम र कन्स्टिट्युसन ट्र्याकमा रह्यो भने हामीले एउटा प्रतिपक्षमा रहेर पनि एउटा डेमोक्रेटिक स्पेसमा आफ्नो सत्ता पछि स्पेस फेरि क्लेम गर्न सकिन्छ। जसरी 64 सालमा काँग्रेस हार्ने जाँदा जाँदै पनि श्रद्धेय गिरिजाप्रसाद कोइरालाले निर्वाचन गराउनु भएको थियो पहिलो संविधान सभाको। त्यसै गरी 74 सालमा पनि दुई बाँध मिलेपछि काँग्रेस पत्ता साफ हुन्छ भन्ने ग्यारेन्टी जस्तै थियो। त्यति बेला पनि श्रद्धेय शेरबहादुर देउवाले त्यति बेला निर्वाचन गराउनु भएको थियो। अहिले पनि काँग्रेसलाई असहज अवस्था छ निर्वाचनमा जाने कुरा, तर हामीले निर्माण गरेको गणतान्त्रिक संविधानलाई ट्र्याकमा राख्ने कुरा मूल कुरा हो भनेर काँग्रेस निर्वाचनमा गएको हो। र काँग्रेसको जहिले पनि काँग्रेस नेपाल पोलिटिकल हिस्ट्रीमा सबभन्दा धेरैपल्ट जित्ने शक्ति पनि काँग्रेस हो, धेरैपल्ट हार्ने शक्ति पनि काँग्रेस र धेरैपल्ट हार्दै गएर काँग्रेस सेकेन्डबाट तेस्रो शक्ति भएको छैन। बीपी कोइरालाले भने जस्तै डेमोक्रेसीमा जति सत्ता पक्षको महत्त्व हुन्छ, सत्ता पक्षमा ज्यादा जिम्मेदारी प्रतिपक्षको हुन्छ। प्रतिपक्षले भनेको आम जनताले निर्वाचनका माध्यमबाट काँग्रेसलाई तिमीहरूले आफ्नो हाउस ठिक गर, तिमीहरू आफू सुध्रिएर आऊ, बदलिएर आऊ र प्रतिपक्षी भूमिका पुरा गर भनेर अवसर दिएका छन्। काँग्रेसले आफ्नो प्रतिपक्षी भूमिका पुरा गर्छ। र आजको सबभन्दा जल्दो बल्दो विषय आम निर्वाचनमा डिब्याकल भइसकेपछि, सेटब्याक भइसकेपछि काँग्रेसका नवनिर्वाचित सभापति, विशेष अधिवेशनले अनुमोदन गरेका सभापति गगन थापाले राजीनामा गर्नुपर्ने कि नपर्ने आम चासोको विषय भएको छ। गगन थापा उहाँ नेपाली काँग्रेस पार्टी प्रश्नहरूको पार्टी हो, दास र लासहरूको पार्टी होइन भनेर आएको। र उहाँले र म आउँछु, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, सभापतिले आफूले तपाईँ हामी सबैले देख्न सक्छौँ कि रेस्टलेस 24 घन्टा अहोरात्र उहाँ 50-55 दिनसम्म एउटा मानिसले गर्न सक्ने भन्दा र सामान्य मानिसले गर्न सक्ने ज्यादा मेहनत उहाँहरूले देखेको, के अरे हामी सिङ्गो देशले देखेको होइन।
सोधेको प्रश्न सोध्यो भने चरणमा।
उहाँ यो चुनावको परिणाम, यो पुरा परिणाम आउँदासम्म के सङ्केत हुन्छ, कस्तो हुन्छ, त्यो बारेमा आफूले एउटा एक किसिमको अनुसन्धान गर्दै हुनुहुन्छ, देशभरिबाट कार्यकर्ता साथीबाट डाटा लिँदै हुनुहुन्छ, केन्द्रीय कार्य समिति बैठक बस्दा त्यसलाई उहाँले तयारी गरेर।